दार्चुलामा पुल निर्माण तुइनको विस्थापित गरेर पुल निर्माण कार्यक्रम भएको हुनाले मलाई अत्यन्त उत्साहित भएर देश विकास र त्यहाँको जनताहरूले पाउने सुविधाको लागि भनेर म त्यहाँ जान लागेको, एक महिनाको लागि श्रमदान जानको लागेको। एउटा इँटा भए पनि थपौँ न त त्यहाँ भन्ने विचारले मेरो सामर्थ्यले पुगेसम्म म सहयोग गर्ने भनेर चाहिँ म त्यहाँ जान लागेको।
अहिले चाहिँ अब यो हिजो अस्तिको दिनसम्म ब्याङ्कमा डिपोजिट गरेको चाहिँ राउन्ड फिगरमा चाहिँ 70 लाख।
लाख।
हजुर, 70 लाख हामीले चाहिँ केन्द्रीय कोष अध्यक्ष समिता राईको खातामा चाहिँ डिपोजिट गरेछौँ।
ओहो, धरान
सिचुएसनहरू चेन्ज भइरहेको छ। कस्तो भने अब अध्यक्षज्यू आज फर्किनु भयो शिलान्यास सकेर, अनि त्यसमा तपाईँको अलिक धेरै श्रमदाता झन्डै 16-17 जना चाहिँ फर्किनु हुँदो रहेछ क्या तपाईँको आज।
आज
त्यसले गर्दा यो अहिले भाइटल समयमा प्रोजेक्टको स्टार्टिङमा 16-17 जना घट्नु भनेको अलिकति अब यो प्रोजेक्ट म्यानेजमेन्टमा चाहिँ ठुलै असर हो क्या तपाईँको। एक महिनासम्म बस्ने, जुन अस्ति मैले भन्थेँ नि, एक महिनासम्म बस्नु सक्ने हाम्रो श्रमदाताहरूलाई चाहिँ हामीले यहाँ वान डोर सिस्टमबाट चाहिँ पठाउनु पर्ने भयो क्या अब। त्यसले गर्दाखेरि चाहिँ अब त्यो सिस्टमलाई, त्यो नियमलाई चाहिँ अब पालना गराउनु पर्ने भएछ। जति सक्दो चाँडो हामीले चाहिँ तपाईँको 50, 42, 43 जना कति हुन्छ एक बसमा होइन, उहाँहरूलाई चाहिँ चाँडोभन्दा चाँडो पठाउनु पर्नेछ। र आज अब प्रोबब्ली यहीँबाट म तपाईँहरूलाई पनि भन्न चाहेँ कि जो एक महिना जाँदै हुनुहुन्छ, एक महिनाको लागि उहाँहरूलाई चाहिँ हामीले यहाँ भाडा नै एरेन्ज गरेर अनि तपाईँको तयारी गर्नेवाला छौँ होइन।
जस्तै।
ग्याम्बो हजुर, Lal Bahadur Rai ग्याम्बो, दमक एक, दमक एक जनजागृति टोल विकास संस्थाको अध्यक्ष पनि हो म।
नमस्कार, एमटिभी TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले ओहो, ल उहाँ चाहिँ झापाबाट दार्चुला जाँदै हुनुहुन्छ र गोपाल दाईसँग कुरा गर्दै हुनुहुन्छ।
हजुर
हजुर दाई नमस्कार, यहाँको शुभ नाम दाजु?
नमस्कार हजुर, नमस्कार। मेरो लालबहादुर राई नाछ्रिङ राई, दमक एकबाट हजुर, जनजागृति टोल विकास संस्थाको अध्यक्ष पनि हो। मैले छ साल भयो मैले सञ्चालन गरेको टोल अध्यक्ष।
हजुर।
र यसपालि हाम्रा श्रम संस्कृति पार्टीले दार्चुलामा पुल निर्माण तुइनको विस्थापित गरेर पुल निर्माण कार्यक्रम भएको हुनाले मलाई अत्यन्त उत्साहित भएर देश विकास र त्यहाँको जनताहरूले पाउने सुविधाको लागि भनेर म त्यहाँ जान लागेको, एक महिनाको लागि श्रमदान जानको लागेको।
ओहो, ल यो केले तान्यो क्या त्यहाँसम्म पुगेर श्रमदान गर्ने
हजुर, मलाई पहिलो कुरो त त्यहाँ नेपालको विकट ठाउँको आवश्यकता हाम्रो जुन हर्क साम्पाङज्यूले महसुस गर्नुभयो र हाम्रो हर्क साम्पाङको जुन भिजनले पहिला मलाई आकर्षित गरेको थियो, त्यसमाथि पनि यस विकटतालाई हटाउने अभियान चलाउनु भएको कारणले गर्दाखेरि यो कारणले मलाई म तानेको।
है? अब भनेपछि आज जाँदै हुनुहुन्छ एक महिना श्रमदान गर्न झापाबाट, एक्लै हुनुहुन्छ फेरि?
हजुर, एक महिना। हजुर हजुर, म एक्लै छु हजुर।
अब यहाँ गाडीमा अरू भेटिनु बेग्लै कुरा होला होइन?
हजुर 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 हजुर
भनेपछि त्यहाँको भिडियो हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ दाइ त्यहाँको अवस्था?
हजुर, हेर्दैछु, म हेर्दैछु। अनि मलाई त्यहाँको जनताहरूलाई अत्यन्त यातायातको असुविधा भएको रहेछ भन्ने कुरा लागेर अब म ती असुविधाहरूलाई म पनि एउटा इँटा भए पनि थपौँ न त त्यहाँ भन्ने विचारले मेरो सामर्थ्यले पुगेसम्म म सहयोग गर्ने भनेर चाहिँ म त्यहाँ जान लागेको।
एउटा कुरा कस्तो भने दाइ, यो त्यहाँनिर अहिले श्रमदान भइरहेको छ, यसको आलोचना एकातिर भइरहेको छ, एकातिर सकारात्मक कुरा नै भइरहेछ। तपाईँ एउटा संस्थाको अध्यक्ष जस्तो मान्छे एक महिना झापाबाट जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
यो आलोचना गर्ने मान्छेहरू त के हुन्छन् भने कतिपय मान्छेहरू हाम्रो आल्छी, अर्काले अर्काको कमाइ खाने मान्छेहरूको मात्रै हुन्छ आलोचना भन्ने कुरो।
हजुर।
अब आलोचना नगर्ने मान्छेहरू चाहिँ के हुन्छन् भने अर्काको सकारात्मक कुरो सोच लिएर अगाडि बढ्ने मान्छेहरूले कहिले पनि अर्काको काम आलोचना गर्दैन। हेर्नुहोस्, सकारात्मक सोच जसको छ त्यसले अर्काको काममा आलोचनाको बदला उसले सहयोग गर्छ। हेर्नुहोस्, अब त्यो कारणले गर्दाखेरि यी आलोचित मान्छेहरू भनेका एक किसिमको देशको भार मात्रै हुन्। हेर्नुहोस्, जनशक्ति होइन, जनभार हुन् तिनीहरू।
ओहो, हजुर।
देशलाई नकारात्मक पक्षमा लान खोज्ने मान्छेहरू नै तिनीहरू जस्तो लाग्छ मलाई। किनभने कसैले पनि विकासको बारेमा गर्न खोज्छ भने, कसैको दुःखमा आफ्नो पनि सहभागिता जनाउन खोज्छ भने त्यसलाई हैँसे होस्टे गर्नुको बदला आलोचना गरेर उहाँहरू त्यसलाई दुर्बल तुल्याउन खोज्छन्। र यी कार्यक्रमहरू चाहिँ प्राय हामी एउटा देशको नागरिक यदि हौँ भने त्यो काम नगरौँ सबैले। हामीले कसैले सकारात्मक सोच लिएर कसैको दुःखमा सहभागिता हुन खोज्छ भने उसलाई सहयोग गरौँ भन्ने विचारधाराले नै म दमकबाट आज बस चढेर यहाँ धरानको सहयोगी समितिहरूले तय गर्नुभएको कारणले गर्दाखेरि म दमकबाट फोन कन्ट्याक्ट गर्दै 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 म यहाँसम्म एक महिनाको लागि श्रमदान दिनु पर्यो भनेर चाहिँ मेरो भरमजदुर जति सक्दो म दमकमा पनि गरिराखेको हुँ। हामीले पुल बाटो विभिन्न कुराहरू हामीले गरिराखेका छौँ श्रमदान। र अब आफ्नै क्षेत्रमा त बिहान बेलुका जतिखेर पनि गरिएला, तर आवश्यकता मैले जहाँ छ वहाँ पुल बनाउनु पर्ने, त्यहाँ चाहिँ बेजोड जनशक्तिको आवश्यकता परेको हुनाले मैले पनि भरमजदुर जति सक्दो सहयोग गरौँला भन्ने विचारले चाहिँ म हिँड्न लागेको। हजुर, आफ्नै।
आफ्नै खर्चमा यस्तो टाढा है,
हजुर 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 हजुर। मेरो घरमा मेरो श्रीमतीको पनि हात फ्र्याक्चर भएको छ। अब छोरी पनि, अब मेरो परिवारहरू अहिले छोराहरू घरमा छैनन् र पनि घरमा एक्लै छोडेर बिरामी श्रीमतीलाई छोडेर म हिँड्दै गरेको।
के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई, दार्चुलावासीलाई म आउँदैछु के भन्नुहुन्छ?
दार्चुलावासीहरू, तपाईँहरू साहसका साथ बस्नुहोस्। हर्क साम्पाङको अभियानले तपाईँहरूलाई सहजता अवश्य दिलाउनेछ। हर्क साम्पाङ भनेको एउटा यस्तो व्यक्ति हो जो कुरो बोल्छन् त्यो कुरो गर्छन् र उहाँहरूले सकारात्मक सोच लिएर अगाडि बढ्नुभएको छ, जसमा हाम्रो पूर्वका नभएर एक त नेपाली हौँ, तर पूर्वका हाम्रो साथीभाइहरूले पनि सबैले सहयोग गर्नुभएको छ, भरमजदुर सहयोग गर्न खोज्नुभएको छ। हाम्रो दमकबाट पनि अरू टिमहरू अब त्यहाँ गठित हुँदैछन् र सायद आउँछन् पनि होला। अब उहाँहरू चाहिँ अलिक ढिलो आउने कारण पर्ने भएर म चाहिँ अहिले यहाँ धरानको सहयोगमा म पनि जान खोज्दै गरेको हो।
है हस्, धन्यवाद।
हजुर, यति भन्नु।
हाम्रो दाजुले यहाँ अहिले उहाँको आइडेन्टिटी कार्ड पनि बोक्नुपर्छ भन्ने कुरा छ, लाइसेन्स बोक्नु भएको छ। ल
हजुर, लाइसेन्स पनि छ, लाइसेन्स पनि छ।
सबै बोक्नु भएको रहेछ ल।
ए मतदाता परिचय पत्र, लाइसेन्स।
सबै चाहिने कुराहरू।
ल हाम्रो दाजु यसरी जाँदै हुनुहुन्छ।
शुभयात्रा दाजुलाई।
ल दाइ, शुभ यात्रा है तपाईँलाई।
हस् हजुर, धन्यवाद।
त्यहाँ त होइन, यहाँ यता अन्त तपाईँ सक्नु छैन, यहाँ तपाईँहरूलाई
र यहाँ पनि अरू साथीहरू अब आउँदै हुनुहुन्छ होला होइन।
हजुर,
हामीले यथाशक्य अब
सिद्धियो भन्दै थियो होइन, हिजो
सफल पारौँ भन्ने विचारधाराले नै हिँडिँदैछ। अब एक महिना भनिन्छ, सायद यहाँको कामको स्थिति हेरेर बढी पनि गर्नु पर्ला। अथवा
तपाईँ खासमा चाहिँ तपाईँ केसँग अलिक बढी काम गर्नुहुन्छ, जस्तै सिपमा?
सिपमा त मेरो खासै त्यस्तो सिप त केही छैन। मेरो खेती छ, खेती मेन खेती हो। त्यस पछाडि मेरो यो अटो सिटीहरू छन्, त्यो मैले बजारमा भाडामा लाउने गरेको छु।
ए
त्यही व्यवसाय छ मेरो।
हस् हस्, धन्यवाद, तपाईँलाई ढिलो हुन्छ, शुभ यात्रा दाइ। ल हस् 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 हस्।
हस् हजुर, लु हस्, नमस्कार यहाँहरू सबैजनालाई।
ल अब हाम्रो दाजु जाँदै हुनुहुन्छ अहिले। दर्शक महानुभाव, उहाँ दाइ चाहिँ जाँदै हुनुहुन्छ है दार्चुला को दुम्लिङ जाँदै हुनुहुन्छ र अहिले गोपाल दाइले समन्वय गर्दै हुनुहुन्छ यहाँनिर। र भानुचोकबाट बस चढेर आफ्नो निजी खर्चमा जानुपर्ने हुन्छ, यो कुरा यहाँलाई विदितै छ र अहिले त्यसको लागि प्रस्थान गर्दै हुनुहुन्छ। उहाँलाई हामी शुभ यात्रा भन्छौँ र अरू थप जानकारी आज अध्ययन टोली प्रमुख हाम्रो गोपाल राईज्यूसँग कुराकानी गर्नेछौँ, हामीसँग रहनुहोला। दर्शक महानुभाव, यतिखेर हामीसँग हुनुहुन्छ खगेन्द्र लिम्बू लुङ्गा, म लुङ्गा भन्छु।
हजुर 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 नमस्कार।
नमस्कार हजुर। अहिले चाहिँ दार्चुलाको जुन झुलुङ्गे पुल अभियानको लागि अर्थ सङ्कलनमा दाताले सहयोग दिएको सङ्कलनमा खटिरहनु भएको छ चैत्र 6 गतेदेखि, ए 5 गतेदेखि।
हजुर हजुर हजुर। अनि 5 गतेबाट हामीले चाहिँ कलेक्सन सुरु गरेको हाम्रो आदरणीय दाइ देवराज रुम्दाली र मबाट।
र हजुर
अनि हजुर
अहिलेसम्म तपाईँहरूबाट क्यास कति सङ्कलन भइसक्यो?
अहिले चाहिँ अब यो हिजो अस्तिको दिनसम्म ब्याङ्कमा डिपोजिट गरेको चाहिँ राउन्ड फिगरमा चाहिँ 70 लाख।
लाख।
हजुर हजुर।
70 लाख हामीले चाहिँ केन्द्रीय कोष अध्यक्ष समिता राईको खातामा चाहिँ डिपोजिट गरिसकेको छौँ।
ओहो, धरानबाट मात्रै कस्तो कस्तो मान्छेहरूले चाहिँ यहाँ आएर बुझाउनुहुन्छ
हजुर, धरानबाट मात्रै। एकदम एकदम विशेष गरी चाहिँ विदेशबाटै दाताहरू बढी मात्रामा हुनुहुन्छ होइन। यहाँ स्वदेशमा पनि हुनुहुन्छ हुनु चाहिँ, तर रुपियाँको आधारमा चाहिँ विदेशी हाम्रो जति पनि विदेशमा रहनुहुनेहरूले नै बढी मात्रामा आर्थिक सहायता दिइराख्नुहुन्छ, 5 लाख आयसम्म र मिनिमम चार्ज चाहिँ यहाँनिर स्थानीयले चाहिँ 150सम्म दिइराख्नु भएको छ।
है?
हो, त्यसको रेसियो हो दिइरहेको।
रिक्सा कुदाएर पनि पैसा सहयोग के अरे सिटी सफारी कुदाउनेहरू पनि हुनुहुन्छ होइन?
हजुर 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 हजुर, सबैले चाहिँ जे होस् हाम्रो केन्द्रीय माननीय हर्क साम्पाङज्यूको भिजनलाई चाहिँ साथ सपोर्ट गरिराख्नु भएको छ र त्यसैमा हामी पनि निरन्तरता काम गरिरहेछौँ।
भनेपछि 70 भन्दा बढी, 70 लाखभन्दा बढी यहीँबाट सङ्कलन भइसक्यो है।
हजुर हजुर, बढ्दै जान्छ अब यो रेसियो चाहिँ।
हस् हस्, thank you.
हस् त, thank you.
यतिखेर हामीसँग दार्चुला पुल निर्माण अध्ययन टोली प्रमुख र अहिलेको totally as a whole Darchula प्रोजेक्टलाई command गरिरहनु भएको दाई गोपाल राई दाई हुनुहुन्छ। दाई नमस्कार।
नमस्कार हजुर, नमस्कार।
के छ दाजु, अब भर्खरै झापाको एकजना यहाँ आएर जानुभयो होइन श्रमदानको लागि, र यतिखेर तपाईँ र हामी कुराकानी गरिरहँदा माननीयज्यू आज फर्किँदै हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
दार्चुलाको पछिल्लो अपडेट बताइदिनुहोस् न
तपाईँको अहिले हाम्रो अलिकति सिचुएसनहरू चेन्ज भएको छ होइन। नमस्कार हजुर। सिचुएसनहरू चेन्ज भइरहेको छ। कस्तो भने अब अध्यक्षज्यू आज फर्किनु भयो शिलान्यास सकेर, अनि त्यसमा तपाईँको अलिक धेरै श्रमदाता झन्डै 16-17 जना चाहिँ फर्किनु हुँदै रहेछ क्या तपाईँको आज।
आज।
त्यसले गर्दा यो अहिले भाइटल समयमा प्रोजेक्टको स्टार्टिङमा 16-17 जना घट्नु भनेको अलिकति अब यो प्रोजेक्ट म्यानेजमेन्टमा चाहिँ ठुलै असर हो क्या तपाईँको।
हजुर।
अब त्यहाँ अब त्यस्तै अर्को 16-17 जना हुनुहुन्छ होला, आज एक दुईजना थपिन्छ, भोलि एक दुईजना थपिनुहुन्छ होला, तर कामको लागि चाहिँ असर पर्ने भयो क्या तपाईँको।
ओहो,
अनि त्यसले गर्दा अब यो सिचुएसनलाई कसरी रेक्टिफाई गर्ने, यसलाई के गर्ने भन्ने कुरामा चाहिँ आज बिहानदेखि हाम्रो कुराहरू भइरहेछ। हाम्रो उता के अरे दुम्लिङमा पनि हाम्रो ऋतु बर्तनजीसँग कुरा भइरहेको छ, चिफ इन्जिनियर डमरजीसँग कुरा भइरहेछ, अनि साथैमा हाम्रो यता प्रसादजीसँग कुरा हुँदैछ। प्रसादजी अहिले फर्केर आउँदै हुनुहुन्छ उहाँ पनि।
ए फेरि
उहाँ चाहिँ किन भन्दाखेरि अहिले यो सिचुएसनले गर्दाखेरि अब हामीले चाहिँ के गर्नुपर्ने भयो भन्दाखेरि चाहिँ तपाईँको एक महिनासम्म बस्ने, जुन अस्ति मैले भन्थेँ नि, एक महिनासम्म बस्नु सक्ने हाम्रो श्रमदाताहरूलाई चाहिँ हामीले यहाँ वान डोर सिस्टमबाट चाहिँ पठाउनु पर्ने भयो क्या अब। त्यसले गर्दाखेरि चाहिँ अब त्यो सिस्टमलाई, त्यो नियमलाई चाहिँ अब पालना गराउनु पर्ने भएछ। जति सक्दो चाँडो हामीले चाहिँ तपाईँको 50, 42, 43 जना कति हुन्छ एक बसमा होइन, उहाँहरूलाई चाहिँ चाँडोभन्दा चाँडो पठाउनु पर्ने छ। र आज अब प्रोबब्ली यहीँबाट म तपाईँहरूलाई पनि भन्न चाहेँ कि जो एक महिना जाँदै हुनुहुन्छ, एक महिनाको लागि उहाँहरूलाई चाहिँ हामीले यहाँ भाडा नै एरेन्ज गरेर अनि तपाईँको तयारी गर्नेवाला छौँ होइन।
जस्तै यहाँ समितिले नै भाडा तिर्दिएर एक महिना बस्नेको लागि चाहिँ होइन?
हजुर हजुर, एक महिनाको लागि, किनभने तपाईँको अहिलेको क्रिटिकल सिचुएसन चाहिँ के छ भन्दाखेरि अबको 2 हप्ताभित्रमा हामीले सिमेन्ट रडहरू, र मेटेरियलहरू मगाउनु पर्ने हुन्छ होइन। अनि त्यसपछि तपाईँको वैशाखको दोस्रो हप्तादेखि जब गाउँको बासिन्दाहरू चाहिँ माथि लाग्नु सुरु हुन्छ, यो के अरे यार्सा गुम्बाको लागि जानु सुरु हुन्छ, त्यसपछि गाउँमा मान्छे हुँदैन, खच्चड पनि हुँदैन, सबै लगेर जान्छ।
यस।
हामीलाई ट्रान्सपोर्टेसन गर्ने भने त खच्चडबाट सिमेन्टहरू होइन बोक्नु त श्रमदाताले बोक्नु सक्छन् होला, तर अब त्यहाँदेखि त्यहाँसम्म त गाह्रै छ, च्यालेन्जिङ छ। अनि त्यसले गर्दाखेरि त्यो टाइमलाई क्याचअप गर्नको लागि पनि हामीले आजैबाट तपाईँको सिमेन्टहरूको क्यालकुलेसन हुँदैछ उता होइन, सामानहरूको क्यालकुलेसन सबै कुरा हुँदैछ क्या तपाईँको। अनि यो बेलामा चाहिँ अब सक्दो हामीले चाहिँ भयो भने, हामीले चाहिँ सक्दो भयो भने अब तपाईँको यो छोटो टाइमभित्र चाहिँ श्रमदाता पठाएर काम चाहिँ अलिक स्पिड अप गर्नुको लागि चाहिँ तपाईँको फाउन्डेसनको बेलामा हो सबैभन्दा धेरै चाहिने होइन, त्यसको लागि चाहिँ गर्ने भनेर चाहिँ अहिले यहाँ कुराहरू गर्दैछौँ। र भयो भने जति सक्दो चाँडो चाहिँ हामीले श्रमदाता 1 मन्थ बस्न सक्ने श्रमदातालाई चाहिँ अब रेडी गर्नुपर्छ तपाईँको।
आज चाहिँ हामी यो कुराकानी अपडेटकै क्रममा एउटा के पनि जानकारी गरौँ भने एक महिनाको लागि दार्चुलाको दुम्लिङमा श्रमदान गर्न जान चाहनेहरूले चाहिँ तत्कालै सम्पर्क गरेर यहाँ आएर चाहिँ उहाँहरूले भाडा तिर्नु पर्दैन ओपन डाउनको, एक महिना चाहिँ काम गर्नु पर्यो।
हजुर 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 भाडा तिर्नु पर्दैन, हामीले यहाँबाट अप एन्ड डाउन गर्छ एक महिनाको लागि चाहिँ, किनभने त्यो एकदम क्रिटिकल टाइम हो। त्यसपछि त अलिक थोरै श्रमदाताले पनि गर्छ। अनि फेरि अर्को यस्तो पनि छ तपाईँको, अब यहाँ कति कमेन्ट आइरहेको छ क्या तपाईँको, हामीले किन दुःख गर्नु, यहाँबाट उतैबाट गराउँदा हुन्छ, गाउँकै मान्छेहरू लाउँदा हुन्छ, यतात्यता आइरहेको थियो। तर अब गाउँको मान्छेहरू अहिले श्रमदानमा बिचराहरू आउनुहुन्छ, तर उहाँहरूको दैनिक अब गाईबस्तु, सब्जी, खेतीबारी यताउता पनि धाउनुपर्ने हुन्छ। त्यही भएर उहाँहरू अहिलेदेखि नै उहाँहरूलाई त्यो टाइम पनि टाइट भएर सुरु भइसक्यो त्यो समस्याहरू। उहाँहरूले भनेको एकछिन आएर उहाँको फ्री टाइममा सघाउने हो र फ्री टाइममा तपाईँले उहाँले कन्टिन्युस एक हप्ता सघाउनु पनि उहाँलाई धेरै च्यालेन्जिङ हुन्छ कि, किनभने आफ्नो घरको काम र आफ्नो खेतीबारी र डेली ड्युटी र श्रमदान गर्नु छ तपाईँको उहाँहरू भनेको 4-5 दिनभन्दा बढी टिक्न गाह्रो हुन्छ कि त्यसरी। अनि त्यसले गर्दाखेरि हामीले श्रमदाताको प्रायोरिटी चाहिँ अब चाहिँ कस्तो भन्दाखेरि पक्का श्रमदाता चाहिँ अब जानुपर्ने भयो क्या, पक्का गर्नु सक्ने र खट्नु सक्ने।
अब चाहिँ जस्तै दाइ हामीले योभन्दा अगाडि वान्डर प्रणाली अन्तर्गत भएन, आफू खुसी श्रमदाताहरू पुगे भन्ने कुरा गरिरहँदाखेरि त्यो परिणाम आज देखियो नि, उहाँहरू फर्किनु भयो हेर्नुहोस् त।
हजुर, त्यो एकदम क्लियर। अब उहाँहरू जाने चाहिँ म यति दिनको लागि चाहिँ यति दिन फर्किने भनेको भए हामीले
कमिटमेन्ट गरेर गएकोहरूले चाहिँ काम गरे, तर वान्डर नभएको कारण आज 15 जना जति फर्काउँदै हुनुहुन्छ है।
काम गरेर होइन, हजुर, उहाँहरू फर्किन्छ भने हामीलाई थाहा पनि थिएन कहिले फर्किन्छ भनेर, आज फर्क्यो। तर उहाँहरू फर्किने डेट थाहा भएको भए चाहिँ हामीले यहाँबाट फेरि अरू श्रमदाताहरूलाई चाहिँ यो डेट यो डेटमा जानु, यतिजना जानु भनेर हरेक दिनको ऊ निकाल्थ्यौँ, तालिकै निकालिदिन्थ्यौँ क्या। तर अब त्यो नभएपछि चाहिँ तपाईँको अब अहिले अलिकति अप्ठ्यारो सिचुएसन पैदा भएर छ होइन।
हजुर,
तर यो त्यस्तो वरि गरिहाल्नुपर्ने कुरा छैन। हामीले यसको लागि तपाईँको बस कहाँबाट गर्ने, कताबाट गर्ने, कसरी जाने भन्ने कुरा सबै वर्क it out गरिसकेको छौँ होइन। अब त्यस्तै पऱ्यो भने हामीले उता श्रमदाताहरूलाई सहजको लागि हामीले इन्डियाको बाटो पनि मजाले लानु सकिहाल्छौँ होइन, त्यसको लागि पनि कुराहरू हुँदैछ तपाईँको।
जस्तै को को फर्किँदै हुनुहुन्छ, मेन भाइटल रोलमा भएका मान्छेहरू पनि फर्किँदै हुनुहुन्छ, प्रसादजी भन्नुभयो, को को भन्नुभयो तपाईँ
प्रसादजी चाहिँ अब यही कुरा एरेन्जको लागि चाहिँ मसँग यहाँ केही समयलाई काम गर्नुलाई आउनुहुँदैछ, त्यसपछि उहाँ पनि प्रब्लम उतै जानुहुन्छ होला। अरू त अब हाम्रो निर्माण समितिको टोलीहरू अनि अब अध्यक्षज्यूसँग जाने टोलीहरू चाहिँ फर्किँदै हुनुहुन्छ तपाईँको। मैले एक्ज्याक्टली नामहरू चाहिँ सोधिनँ, तर जहाँसम्म लाग्छ मलाई अध्यक्षज्यूसँग जाने र फर्किनेहरू चाहिँ फर्किनु भएको होला।
है? भनेपछि अब काम चाहिँ कहाँ पुग्यो त अहिले, कसरी भइरहेछ?
काम अब हाम्रो फाउन्डेसन खन्ने काम सुरु भयो, गिटी कुट्ने काम कन्टिन्यू नै छ। अनि तपाईँको यो के भन्छ ढुङ्गाहरू कलेक्सनहरू यिनीहरू काम हुँदैछ तपाईँको अहिले।
अब एउटा कुरा कस्तो पनि आयो भन्दा पछिल्लो समय जो जस्तै काठा दुम्लिङ खोलामा पुल बनाउने कुरा, जो चाहिँ तिङ्कर भन्ज्याङसम्म जाने मूल बाटो हो र त्योभन्दा उताको बच्चाहरू 6 महिना त तुइनमै झुन्डिनु पर्ने, बच्चा न ठुलो मान्छे, त्यो समस्यालाई समाधान गर्नका लागि पुल बन्ने कुरा।
हजुर, सबै
तर यो अत्यन्त महाकालीमा नबनाएर आलोचनाहरू भयङ्कर भइरहेको छ, यो बारेमा चाहिँ के भन्नुहुन्छ?
यो अब यस्तो हो, अब अहिले जति भने पनि नबुझ्ने मान्छेहरू त्यस्तै हुन्छ होइन। अनि भयो भने हामीले अब यो काम गरेर देखाएर नै बुझाउनु पर्ने चाहिँ बेस्ट देखियो क्या मैले चाहिँ। अब अहिले हामीले काठे दुम्लिङमा पुल जुन बन्दैछ होइन, त्यो सुरु भइसक्यो। त्यो गर्दाखेरि हामीले यता महाकालीको काम त सुचारू गर्दैछौँ नि त, कसरी गर्ने के गर्ने, हजुर दुईवटा पुल बन्दैछ।
दुईटा पुल त बन्दैछ नि त,
त्यसले गर्दाखेरि मैले हिजो पनि कुरा क्लियर गर्दै थिएँ, हाम्रो दुईवटा पुल बन्दैछ भनेर होइन। त्यही अनुसार नै हामीले बजेट पनि त्यही अनुसार म्यानेज हुँदैछ, त्यही अनुसार हामीले सबै कुरा रेडी गर्दैछौँ क्या तपाईँको। त्यसले गर्दाखेरि यो कुरामा साह्रै डिस्कसन गरिरहनु, कुरा यो उठाइरहनु पनि म त त्यति उपयुक्त देखिनँ क्या।
भनेपछि यो विरोधका लागि विरोध मात्रै हो
यो चाहिँ तपाईँको हिजो अस्तिसम्म बुझ्नेले बुझ्नुभयो, तर अझै यो कुरा चाहिँ अझै निस्किरहन्छ भने चाहिँ अब यो कुरा अर्कै तरिकाले बुझ्नु पऱ्यो कि।
है।
यहाँ चाहिँ त्यो पुल बनिने कुराको भन्दा पनि अरू अरू कुरा होला सायद, केही त त्यो चाहिँ होला।
महाकालीलाई देखेर चन्दा सङ्कलन देखाएर चन्दा सङ्कलन गर्यो, अन्त्य खोल्सामा पुल गर्यो, पुल बनायो भन्ने कुरा
हजुर, अब यो चन्दा सङ्कलनै भन्नु मिल्दैन होइन। हामीले यो आह्वान गरेर उहाँहरू स्वइच्छाले दिनुभएको हो। चन्दा सङ्कलनमा त हामी त होइन घर दैलो गरेर जबरजस्ती अब ल तपाईँ दिनु पऱ्यो हजुर यस्तो यस्तो भनेर धेरै बेर कुरा, यो भनेको त अध्यक्षज्यूले एउटा सन्देश पठाउनु भयो, त्यो सुनेर त्यो कामको लागि स्वइच्छाले दिनुभएको हो नि त।
है।
त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्छ है त्यो चाहिँ।
जस्तै अब महाकालीमै पुल बन्ने सन्दर्भको कुरा गर्दा चाहिँ काठा दुम्लिङमा सकुन्जेलमा त्यहाँको प्रोसेस, महाकालीमा बनाउने पुल बनाउने प्रोसेस पनि अगाडि बढ्छ अथवा त्यति होइन, त्यो हो नि होइन।
हजुर हजुर, आइडिया त्यही हो, प्लानिङै त्यही हो तपाईँको।
यो बारेमा अझै क्लियर नभएको पो हो कि मान्छेहरूलाई?
होइन, त्यो अब हामीले थुप्रैचोटि भनिरहेको छौँ होइन, अफिसियली पनि अब कति ठाउँमा बोलिरहेको छौँ, मिडियामा पनि बोलिरहेको छौँ।
तपाईँको यो इन्डियापट्टिको जुन महाकालीमा बनिने पुलको सजिलो छैन क्या होइन, त्यसको प्रोसेसहरू हुन्छ। अब उता इन्डियाको त्यो हुन्छ, उनीहरूको इन्डियापट्टिको आफ्नो प्रोटोकल हुन्छ।
अन्तर्देशीय सम्बन्धका कुरा हुन्छ
अब त्यहाँ पहिला त्यो पुल चलाउँदाखेरिको कति कुराले चाहिँ उहाँहरूले त्यो उनीहरूको नियम कडा गरेको हुनसक्ला, त्यो कुरालाई पनि बुझ्नुपर्ने हुन्छ। यो दुई साइडमा धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। अब कति कुरा हामीले अहिलेसम्म नथाहा पाएको कुरा पनि होला होइन।
हो,
जस्तो दुम्लिङभन्दा अझ तल कहाँ पुल बनाउने हुँदाखेरि तपाईँको पारिपट्टिको र यतापट्टिको समन्वय भएर, सल्लाह भएर, अनुमति भएर काम गर्दा पनि त्यहाँ पारिकोबाट जेसिबी चल्दाखेरि ढुङ्गा हानेको कथाहरू पनि सुनेछौँ, वारीकोले ढुङ्गा हानिदिएको कथा सुनेछौँ होइन।
जेसिबी वारीकोले होइन।
त्यहाँभित्र धेरै कुराहरू हुन्छ कि अब यो कुराहरू बुझ्नको लागि त आज गएर भोलि बुझेर पर्सि अनुमति पत्र पाउने त होइन होइन। रिस्क फ्याक्टरहरू धेरै हुन्छ कि स्टडी गर्नुपर्ने, त्यो छ तपाईँको त्यसमा चाहिँ।
अब स्थानीय प्रशासन र त्यहाँको माननीयज्यूकै कुरा उठाएर चाहिँ यो स्टन हो, लोकप्रियताको लागि हो भनेर पनि चाहिँ सामाजिक सञ्जालमा मात्रै होइन, एउटा राष्ट्रिय मिडियाहरूमा पनि आइरहेको कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर,
तपाईँ त त्यहाँ गएर अध्ययनै गरेर आउनु भएको छ, त्यहाँको भूगोल थाहा पाउनुहुन्छ, त्यहाँको अवस्था बुझ्नु भएको छ, यो बारेमा चाहिँ के भन्नुहुन्छ?
यसमा त खासै के भन्नु र अब यो जति पनि अब लेख्ने मान्छेहरू माथि माथिल्लो तहबाट पनि लेख्ने मान्छेहरू सबैले चाहिँ पहिला अलिकति अध्ययन गरेर चाहिँ बुझ्दा चाहिँ राम्रो हुन्छ, लेख्दा चाहिँ राम्रो हुन्छ यो कुरामा।
त्यहाँको दुरअवस्था, त्यहाँको समस्या त बेहाल छ
अध्ययन गरेरै बोल्नुपर्ने हुन्छ कि यस्तो कुराहरूमा।
है।
तपाईँको अध्ययन नगरी बोल्दाखेरि थुप्रै कुरा मिस हुन्छ। जस्तो अहिले यो घट्टे खोला कि घट्टे खोला भन्दैछ होइन, राम्रै मिडियाहरूले पनि घट्टे खोला भन्दैछ।
त्यहाँ हामीलाई घट्टे खोला थाहा छ,
अब कति दुःख लाग्दो कुरा छ त हेर्नु होइन।
काठा दुम्लिङमा बन्दैछ पुल त होइन।
हजुर हजुर, त्यो त एकदमै रङ रिपोर्ट दिइराख्नु भएको छ नि त उहाँले होइन।
अनि अर्को कुरा भनेको त्यो जुन तुइनमा झुन्डिएको बच्चीको कुरा पनि उठाइरहेका छन्, त्यही बच्ची चाहिँ त्यही ठाउँमा छिन् कि अहिले होइन?
त्यही छ, उसले त्यो दुइटै तुइन तर्नुपर्ने हुन्छ होइन, एउटा मात्र तुइन हेर्नु, बर्खाको समयमा ऊ घर जाँदा दुइटै तुइन तर्नुपर्छ उसले होइन, कथाले माग्दा।
खलङ्गाबाट जाँदा महाकाली, स्कुल पढेर फर्किँदा।
अब खलङ्गाबाट कहिलेकाहीँ घर जानु पर्यो, इमर्जेन्सी पर्यो, ऊ दुइटैमा तर्नु पर्यो नि त होइन, त्यो हो नि त तपाईँको त्यस्तो।
र अब गोपाल दाई, त्यहाँको जुन प्रोजेक्टलाई व्यवस्थित बनाउनका लागि अब जुन खालको अहिले भइरहेको छ होइन, अझ व्यवस्थित बनाउनका लागि चाहिँ कस्तो कस्तो प्लानहरू बनाउँदै हुनुहुन्छ यहाँले?
त्यसको लागि अब अध्यक्षज्यूले पनि यो के भन्छ एक महिने श्रमदाताहरूलाई को लागि कुरा राख्नु भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको अब भयो भने हामीले चाहिँ त्यो एक महिने श्रमदाताहरूको लागि चाहिँ प्रायोरिटीमा अब यहाँ छिटो छिटो सेटअप गरेर चाहिँ पठाइहाल्नु पर्छ तपाईँको।
त्यसको लागि अब नेक्स्ट टोलीमा चाहिँ तपाईँहरू को को जाँदै हुनुहुन्छ मेन जिम्मेवारी लिएर?
नेक्स्ट टोलीमा अहिले कुरा भइहालेको छैन, त्यसले गर्दाखेरि अब यो पुलको बिल्टअप फेज कस्तो हुन्छ होइन, त्यो अनुसार चाहिँ फेरि हामीले यहाँ प्लानिङ गर्नुपर्ने हुन्छ तपाईँको।
र सम्पूर्ण दर्शकहरू, दार्चुलाको अपडेट निरन्तर गोपाल दाईसँग हामी दिइ नै रहनेछौँ। र अहिले हामीलाई देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
अब सबैभन्दा पहिला त हाम्रो एक महिने श्रमदाताहरूलाई चाहिँ अब आह्वान गरियो होइन, को को इच्छुक हुनुहुन्छ उहाँहरूले चाहिँ सक्दो छिटो नाम दिनुहोस् होइन हाम्रो यहाँ कन्ट्रोल अफिसमा। अनि अब विदेशमा हुनुभएको सम्पूर्ण दाताहरूलाई चाहिँ अब अहिले अपडेट लिनुहोस् होइन, अनि पोजिटिभ कुराहरूमा सपोर्ट गर्नुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।